श्रद्धेय दिदी रिता थापाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। र त्यसपछि
ल यो बिदाई कार्यक्रममा है
पाल्पाकै एउटा चिनारी नायक हुनुहुन्छ उहाँ धीरेन शाक्यज्यूलाई पनि।
केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यू, आदरणीय दाई धीरेन शाक्य दाई, लोकप्रिय नायक धीरेन शाक्य दाई, दाई धीरेन दाई, धीरेन दाई यता।
र हाम्रा राष्ट्रिय दोहोरी प्रतिष्ठानका उपमहासचिवज्यू पनि हुनुहुन्छ।
यस
उहाँ हिजै हाम्रो प्रस्तुति सबै हाम्रो एउटा साङ्गीतिक साँझमा उहाँले आफ्ना गीत प्रस्तुत, रोइलाका हरेक गीतहरू प्रस्तुत गरेर हामीलाई धेरै रोमाञ्च रमाइलो गर्नुभयो। उहाँ हुनुहुन्छ पाल्पाकै उहाँ शिरीष देवकोटाज्यूलाई पनि, दोहोरी प्रतिष्ठानका उपमहासचिवज्यू पनि हुनुहुन्छ, उहाँलाई
ल शिरीषजी उपमहासचिव है। ल
हार्दिक अनुरोध गर्दछु। र हाम्रा अर्को कलाकार हामीसँग नाथ राईमाझी ज्यू हिजो अमेरिका प्रस्थान गरिसक्नु भएको छ। उहाँलाई हामी सम्झिरहेका छौँ कि सम्झिन चाहँदा चाहँदै हामीसँग त्यो त अब समयले गर्दाखेरि हामी हरेक ठाउँमा कहिलेकाहीँ भेट्न चाहँदा चाहँदै, बस्न चाहँदा चाहँदै पनि समयले यस्तै भेटघाट अलिकता आफ्नो व्यस्तताले गर्दा हामी यस्तो भेटघाट हुन अलिकता भएको छ।
नारायण
त्यसैले त्यसलाई चाहिँ हामी उहाँको हिजो चाहिँ हाम्रो अमेरिका चाहिँ प्रस्थान गरिसक्नु भएको छ। र त्यसपछि हाम्रा कलाकार हुनुहुन्छ बिमा सारू मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरेर यहाँलाई हार्दिक भन्छु। र हाम्रा रोज गुमस्ताका संयोजक हुनुहुन्छ हाम्रा हास्यप्रेमी कलाकार हाम्रा निर आलेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु। र त्यसपछि अब धेरै कुरा नगरिकन हाम्रो समय अत्यन्तै छोटो छ, त्यसैले हामीले म धेरै कुरा नगरिकन हाम्रो शीर्षक नै छ सम्मान तथा विदाई।
thank you so much.
त हामीले किन भन्दा हरेक कलाकारलाई हाम्रो यो पाल्पा जुन 2004 मा स्थापना भएको थियो त्यस अनुरूप हामीले हरेक कार्यक्रम प्रोग्रामहरू 2016 मा पनि वृद्धाश्रमलाई हामीले एउटा कलाकारहरू ल्याएर वृद्धाश्रमलाई सहयोग गरेका थियौँ। र अहिले पनि हाम्रो यो जुन कोभिडका कारणले हामी कार्यक्रम गर्न सकेका थिएनौँ कि यो विश्व महामारी व्यापी रोगले गर्दाखेरि हामी हङकङमा मात्र होइन विश्वव्यापी नै हाम्रो हरेक ठाउँमा चाहिँ यो प्रभाव परेर हामीले कार्यक्रम गर्न सकेका थिएनौँ। र अहिले आएर खुसीको कुरा 2014 मा
तपाईँले लगाइदिनु अध्यक्षलाई, तपाईँले लगाइदिनु,
अपाङ्ग तथा हिंसा
तपाईँले लगाइदिनु अनि उहाँले लगाइदिनुहुन्छ।
पीडित र विपन्न परिवारको लागि सहयोगार्थ भनेर हामीले एउटा सो अनुरूप हामीले एउटा कार्यक्रम साङ्गीतिक साँझ कार्यक्रम हामीले हिजो गरिसकेका छौँ, सफल पनि भइसकेको छ र हामीलाई खुसी छ।
मजाले। आज त उस हो नि त, किनभने यो त सम्मान केही मिल्दैन, केही हुँदैन।
र त्यसैले म धेरै कुरा नगरिकन अब हाम्रो मैले भनिसकेँ अब विदाई कार्यक्रम सम्मान कार्यक्रम हाम्रो यो टु टपिकमा, किनकि आज हामीसँग बस्न चाहँदा चाहँदै पनि उहाँ कलाकारहरू भोलि प्रस्थान गर्दै हुनुहुन्छ नेपालतिर।
खादा होइन
र आज सम्मान गर्नको लागि म यस पाल्पा श्रिनगर समाज हङकङका अध्यक्ष पूर्णबहादुर डलामीज्यूलाई र यो सम्मान ग्रहण गर्नको लागि नेपाल दोहोरी प्रतिष्ठानका अध्यक्ष र रिता थापाज्यूलाई यो सम्मान ग्रहण गर्नको लागि म हार्दिक खादा लगाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूलाई कृपया पाल्पा श्रिनगर समाज हङकङका विदाई तथा
ल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रिता थापा मगरज्यूलाई चाहिँ पाल्पा श्रिनगर समाज हङकङका अध्यक्ष पूर्ण दलामी मगरज्यूले चाहिँ खादा अर्पण गर्दै सम्मान गर्दै हुनुहुन्छ।
सम्मान तथा विदाई कार्यक्रममा खादा लगाई सम्मान गर्नको लागि म
हस्तान्तरण गरिदिनु त खादा।
दिदी त्यो ल्याएर
पूर्ण दाई अगाडि आउनुहोस् त। यति बेला जुन एउटा पाल्पा श्रिनगर समाज हङकङको यो कार्यक्रममा आउनुहुने अतिथि कलाकारहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ अध्यक्ष पूर्ण दलामी।
र मैले भनिसकेको छु यो खादा लगाई सम्मान गर्नका लागि पाल्पा श्रिनगर समाज हङकङका अध्यक्ष पूर्ण दलामीज्यू र उहाँ हुनुहुन्छ लोक दोहोरी प्रतिष्ठानका अध्यक्ष र कलाकार रिता थापाज्यू।
ताली बजाएर पनि साथ दिनु होला। यस रिता थापालाई सँगै यहाँ आइसकेछ।
दिदी
ल ल यो पूर्ण दाई
र त्यसपछि हाम्रो यो मायाको चिनो कि हामी यो कहिले पनि बिर्सन नसक्ने एउटा चिनो कि यो हेरेर पाल्पा श्रिनगर समाजले यो पक्कै पनि चिनोको रूपमा भोलि सम्झिनेछ उहाँ दिदीले।
भनेर हामीले एउटा सम्मान प्रदान गरेका छौँ, सम्मान पत्र अर्थात् टोकन अफ लभ मायाको चिन्ह। सो प्रदान गर्नको लागि नेपाल हङकङका अध्यक्ष पूर्ण लामीज्यूलाई म हार्दिक अनुरोध गर्छु र ग्रहण गर्नको लागि रिता थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ए ल राम्रो ल
र
ल धीरेन शाक्य दाई, धीरेन शाक्य दाई
त्यसपछि हाम्रा सम्मान तथा खादा लगाई सम्मान र मायाको चिन्ह प्रदान गर्नको लागि म यो स्टेजमा निम्त्याउँछु हाम्रा पाल्पामा अत्यन्तै चिनारी अर्थात् नायकमय चिनाउने हाम्रा धीरेन शाक्यजी हुनुहुन्छ। उहाँलाई स्टेजमा म निम्त्याउँछु र उहाँलाई यो सम्मान गर्नको लागि म पाल्पा श्रिनगर समाज हङकङका अध्यक्ष पूर्ण दलामीलाई हार्दिक भन्छु।
अध्यक्ष।
यो सम्मान ग्रहण गर्नको लागि हाम्रा नायक हुनुहुन्छ, उहाँलाई एकचोटि सबैले ताली बजाइकन सम्मान गरौँ।
यति बेला लोकप्रिय अभिनेता धीरेन शाक्यज्यूलाई चाहिँ पाल्पा श्रिनगर समाजका अध्यक्ष पूर्णधर लामीज्यूले मायाको चिन्ह र कोसेली प्रदान गर्दै हुनुहुन्छ है।
उहाँ हुनुहुन्छ धीरेन शाक्य, हाम्रो पाल्पामा हिरोको रूपमा चिनिने उहाँ हुनुहुन्छ। धन्यवाद।
ल धीरेन दाईलाई पनि एकदम बधाई छ, रिता दिदीलाई पनि बधाई छ, धन्यवाद छ। यो मिठो साङ्गीतिक कार्यक्रमको लागि आउनुभएको थियो, यति मिठो कार्यक्रम भयो।
र त्यसपछि
जाति दाजु ल
धन्यवाद नायक धीरेन शाक्यज्यू र हाम्रा कलाकार लोक गायक लोक त्यसपछि पाल्पामा रोइला गीतमा अत्यन्तै उहाँ प्रख्यात हुनुहुन्छ र पपुलर हुनुहुन्छ र राष्ट्रिय दोहोरी प्रतिष्ठानका उपमहासचिवज्यू पनि हुनुहुन्छ। कृपया यहाँ स्टेजमा आए।
शिरीष देवकोटाज्यू
उहाँ शिरीष देवकोटा हुनुहुन्छ, उहाँलाई पनि यो खादा लगाई सम्मान गर्नको लागि हार्दिक अनुरोध। म यो सम्मान मायाको चिनो प्रदान गर्नको लागि, सम्मान पत्र प्रदान गर्नको लागि संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ गणेश जङ राणाज्यूलाई म हार्दिक अनुरोध।
संस्थापक अध्यक्ष ए प्लिज। ल यति बेला चाहिँ प्रतिष्ठानका उपमहासचिव लोकप्रिय लोकदोहोरी गायक हामी रोइलाको पनि एकदम गायक भन्छौँ शिरीष देवकोटाज्यूलाई संस्थापक अध्यक्ष र वर्तमान अध्यक्षले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ।
धन्यवाद हाम्रा संस्थापक अध्यक्ष र हाम्रा दोहोरी प्रतिष्ठानका उपमहासचिव श्री देवकोटा ज्यूलाई।
Thank you so much.
र यो फेरि
अब
त्यसपछि म बिमा लोकगायिका बिमा सारूज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु र यो खादा लगाई सम्मान गर्नको लागि हाम्रा निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँहरू बल थापाज्यूलाई म यो खादा लगाई सम्मान गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु।
बल थापाज्यूले खादा लगाइदिने अनि यसको फेरि मायाको चिन्ह दिने नि त दाजु खाने मायाको चिन्ह खाने ए छ छुट्टै। यस ल thank you ल
त्यसपछि यो मायाको चिनो सम्मान पत्र प्रदान गर्न र ग्रहण गर्न म बिमा सारू मगर लोकगायिका बिमा सारू मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु र सम्पूर्णलाई सम्मान स्वरूप यहाँले सम्पूर्णलाई म ताली बजाई सम्मान गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्छु।
ए ताली ल। यहाँ भीमा सारू मगरज्यूलाई निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षले मायाको चिनो र कोसेली।
धन्यवाद पूर्ण दलामीज्यू र कलाकार लोकगायिका बिमा सारूज्यूलाई।
Thank you so much.
र हाम्रो फेरि पनि
एकछिन भएको छैन, टन्नै छ अझै, होइन अझै अर्को छ कार्यक्रम।
यो आयोजना गरिएको थियो र यसको सम्मान गर्नको लागि म मगर सङ्घका अध्यक्ष यामबहादुर बुढाथोकीज्यूलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गर्नको लागि राष्ट्रिय दोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
ल रिता थापाज्यूलाई
खादा लगाई सम्मान गर्नको लागि र मायाको चिनो र यो सम्मान पत्र ग्रहण गर्नको लागि र सम्मान प्रदान गर्नको लागि म यस मगर सङ्घ हङकङका अध्यक्ष हुनुहुन्छ उहाँ यामबहादुर बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
मगर सङ्घ हङकङका अध्यक्ष याम बुढा थोकी मगरज्यूले रिता थापाज्यूलाई टोकन अफ लभ मायाको चिन्ह प्रदान गर्नुभएको छ है। ल
धन्यवाद। र त्यसपछि
त्यसपछि दाइ तपाईँको चारजना
नायक धीरेन शाक्यज्यूलाई
मगर सङ्घको तर्फबाट
सम्मान पत्र प्रदान गरी र खादालाई सम्मान गर्नको लागि उहाँ लाङ्गाले हङकङका। त्यसपछि उहाँ मगर सङ्घ हङकङका उपाध्यक्ष पनि हुनुहुन्छ। कृपया नायक धीरेन शाक्यज्यूलाई
निलम थापाज्यू।
मेरो दाइलाई मैले खाना लगाइदिन पाएँ।
सम्मान प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्छु।
भाइ फेरि मिलेको है।
र त्यसपछि म सम्मान
ल धन्यवाद। ओके, सम्मान कार्यक्रम भइरहेछ है
खादा लगाई सम्मान गर्नको लागि यस महिला मगर सङ्घ हङकङका संयोजक हुनुहुन्छ शिला राणाज्यूलाई र उहाँ हुनुहुन्छ शिरीष देवकोटाज्यूलाई खादा लगाई सम्मान गर्नको लागि
G4 रेस्टुरेन्टमा। निकै राम्रो मिठो स्वादिष्ट खानासँगै मगर महिला सङ्घको संयोजक शिला भाउजूले खादा र
र यो मायाको चिनो प्रदान गर्नको लागि पनि म यस मगर सङ्घ हङकङका उपाध्यक्ष शिला राणाज्यूलाई, सरी महिला संयोजक शिला राणाज्यूलाई हार्दिक गर्छु। र
नाको याद हुन्छ दाइ, नाको याद हुन्छ बिमाको
बसन्त
ए ल ल ए ल
त्यसपछि लोक
दाइ हुनुहुँदो रहेछ।
दोहोरी गायिका बिमा सारूलाई म यस मगर सङ्घ हङकङका सल्लाहकार बसन्त श्रीनाथज्यूलाई खादा लगाई सम्मान गर्नको लागि र यो मायाको चिनो प्रदान गर्नको लागि हार्दिक अनुरोध छु र यो ग्रहण गर्नको लागि लोकदोहोरी गायिका बिमा सल्लाहकार
सल्लाहकार बसन्त श्रीनाथज्यू, संस्थापक महासचिव पनि बोलाइदिनुहोस् सँगै। महासचिव, संस्थापक महासचिव
सँगै संस्थापक महासचिव प्लस सल्लाहकार हाम्रो
संस्थापक महासचिव र मगर सङ्घ हङकङका सल्लाहकारलाई पनि खादा लगाई सम्मान गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु।
सूर्यवंशी हाम्रो मनोज चाहिँ संयुक्त रूपमा।
एउटा तपाईँले खादा लगाउनु
ल मनोज दाईले खादा लगाइदिनु, बसन्त दाईले मायाको चिनो
र यो खादा लगाई सम्मान गर्नको लागि म
ताली।
सल्लाहकार हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ।
र यो सम्मान प्रदान गर्न लागि मगर सङ्घ हङकङका सल्लाहकार हुनुहुन्छ, पाल्पा सिंह समाज हङकङका र कलाकार हुनुहुन्छ हाम्रा मन्जु थापाज्यूलाई पनि म खादा लगाई सम्मान गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु।
ल ल ल है, यहाँहरूलाई एकदम बधाई छ। मिठो कार्यक्रम हेर्न पायौँ सबैले।
कृपया क्रमशः यहाँले खादा लगाई सम्मान गर्नको लागि कलाकार नेपालबाट आउनुभएका कलाकारज्यूहरूलाई सम्मान गर्नको लागि, खादा लगाई सम्मान गर्नको लागि र त्यही यहाँहरूले ल्याउनुभएका उपहारहरू उहाँहरूलाई कृपया क्रमशः प्रदान गर्न सक्नुहुन्छ।
नारायण दाईलाई पनि बेसरी सम्झिरहेका छौँ। वरिष्ठ लोकगायक नारायण रायमाझी दाईलाई हामी सम्झेका छौँ।
धन्यवाद। मलाई पनि चावल
ल है ल, यति बेला मन्जु दिदीले पाल्पा श्रिनगर समाजका उपाध्यक्ष र अहिलेको हाम्रो तदर्थ समिति पनि यहाँ गठन भइसकेको छ, दोहोरी गीत प्रतिष्ठानका संयोजक मन्जु थापाले यति बेला सम्मान गर्दै हुनुहुन्छ। ल
मैले लिनुपर्छ।
ल यस हाम्रो निवर्तमान अध्यक्ष बलबहादुर थापा दाई पाल्पा श्रिनगर समाजका निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले पनि सम्मान गर्दै हुनुहुन्छ कलाकारज्यूहरूलाई। ल मगर सङ्घ हङकङको महासचिव, त्यस्तै गरी पाल्पा श्रिनगर समाजका पनि महासचिव झलक थापा मगरज्यूले र त्यस्तै गरी हाम्रो यहाँ मनोज श्री दाईलाई पनि हामी देखिरहेका छौँ, संस्थापक महासचिव मगर सङ्घको। दाइकै कार्यकालमा हो जस्तो लाग्छ म त आएको होइन, हामी त बुढाहरू। ल यहाँ झलक दाइले सम्मान गर्दै हुनुहुन्छ कलाकारहरू, वरिष्ठ कलाकारज्यूहरूलाई। यहाँहरूको हङकङको बसाइँ र सँगसँगै अब आउने यो भनेको एउटा सम्मान हो, बिदाई चाहिँ नभनौँ, सम्मान हो विशेष गरेर, त्यही भन्न चाहन्छु। यद्यपि हाम्रो आदरणीय धीरेन शाक्य दाई हामी धेरै देख्थ्यौँ धीरेन दाईलाई, धीरेन दाईको फिल्म हेरेर हामी धेरै सिकेको, हेरेको होइन, बुझेको। गीता दिदी, शिरीष राजा, त्यस्तै गरी बिमा सारू मगरज्यूलाई आज यो सम्मान कार्यक्रममा छौँ है। ल अब त्यसपछि
यहाँ सरसँग हुनुहुन्छ, म पनि जानु।
ए तपाईँ जानु त, ल ल जानु ल, दाई पनि होला। ल मगर सङ्घ महिलाको संयोजक हाम्रो शिला भाउजूले कलाकारलाई सम्मान गर्दै हुनुहुन्छ, मगर सङ्घको सदस्य पनि। ल भाउजूलाई पनि बधाई छ, धन्यवाद छ। र त्यस्तै गरी हाम्रो यहाँ मन्जु दिदीले पनि दिइराख्नु भएको छ, यता भिनाजु पनि हुनुहुन्छ।
ल दिनु है दिदी, भेनाले त धेरै माया हो नि त फेरि
थोपडी मात्रै मान्नु लाग्यो नि, अब यो पनि गर्नु पर्यो भन्ने कुरा आयो कि।
हो नि, हामी त पर्यो पाल्पाली। रामपुर छ भनेको छु त मैले त पहिल्यै। ल सर नेउपाने भेनाजु पनि हुनुहुन्छ यता, ल सम्मान गर्दै हुनुहुन्छ है।
पहिला फेरि फेरि हङकङमा यसरी सधैँ भेट्न पाइयोस् होइन।
ल आदरणीय दाई धीरेन शाक्य दाईलाई सम्मान गर्दै हुनुहुन्छ, रिता थापा दिदीलाई, हाम्रो शिरीष देवकोटा राजालाई, त्यस्तै गरी हाम्रो बिमा सारू लाफालाई। हामी फेरि पनि नारायण राईमाझी दाईलाई एकदम सम्झिरहेका छौँ है। उहाँ युएस पुगिसक्नुभयो, हामी खबर पाइसकेका छौँ। Thank you so much. दाईलाई पनि हामी धेरै सम्झेका छौँ हो नि।
माया नै ठुलो हो।
माया नै ठुलो हो। लाङ्गाली समाजको, लाङ्गाली कल्याण समाजको समिति समाजको चाहिँ अध्यक्ष, त्यस्तै गरी मगर सङ्घ हङकङको उपाध्यक्ष निलम थापा दिदीले पनि सम्मान गर्दै हुनुहुन्छ है। धीरेन दाई, रिता दिदी, शिरीष राजा र हाम्रो बिमा लाफालाई चाहिँ यहाँ सम्मान गर्दै हुनुहुन्छ दिदीले।
यो लाइसी यो लायो भने लक्की हुन्छ।
लाइसी लाइसी
भेट्ने मौका पायो। हिजो भाइको गीतमा धेरै नाच्न पाइयो।
पसिनाले उधुम भयो नि होइन दिदी? ए पसिनाले त उधुम भयो नि हामी त नाचेर।
यता बहिनीलाई पनि सेकेन्ड टाइमको यहाँको आउने दिनहरूमा अझै यसरी
प्रगति प्रगति उन्नति होस्,
सबैलाई सम्मान गर्न पाइयोस्।
बबाल नाच्न पाइयोस् फेरि पनि।
सबैजनालाई एकचोटि है।
त्यही हो। ल अब हामी बसन्त दाईलाई, अब हाम्रो बसन्त श्रीनाथ दाई हुनुहुन्छ मगर सङ्घ हङकङको सल्लाहकार आदरणीय दाई बसन्त दाईलाई मैले यता कता देखिरहेको छु, यता देखिरहेको छु। ल बसन्त दाईले पनि यति बेला सम्मान गर्दै हुनुहुन्छ है मायाको चिनोसँगै।
पास गरिदिनु ल।
दाइको गीतमा म पनि आउनु पर्ला जस्तो लाग्यो।
ल होइन कति हिरो हिरो हो मान्छेहरू। ओहो पेट भेनाजुको त पेट छैन हौ, हेत्तेरी मेरो भन्दा त कहाँ छ, सानै हो नि त उहाँको त
यो कति दुःख गरेर बनाएको यो
होइन। होइन
होइन दाइ, हामीलाई यो बनाउन कति दुःख छ।
ल बसन्त दाइले है।
लगानी सानो छ।
ल अब बाँकी
कृपया कलाकारजीहरू स्टेजमा बस्नको लागि यहाँलाई हङकङका
यता ओके दाइ, ल
संयोजक र हास्यप्रेमी कलाकार यहाँले म सम्मान गिफ्ट उपहार दिनको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो फोटो पनि
धन्यवाद।
Thank you दिदी। यो के होइन, यो त रमाइलो, हामी प्रतिष्ठानमा आएर चिया खाने हो है। त्यही हो। ल thank you so much दिदी। राजा है ल लाफाज्यूलाई पनि ल
कृपया कलाकारजीहरू स्टेजमा बस्नको म यहाँलाई हार्दिक अनुरोध गर्छु। दिदी रिता थापा र हाम्रा कलाकार बहिनी दिमा
thank you है। निकै रमाइलो भयो है कार्यक्रम।
र यो हाम्रो
दाईहरू, हाम्रो दाईहरू बसन्त दाई रमाइलो भइरहेछ, हाम्रो संस्थापक अध्यक्ष दाई गणेश दाई, हाम्रो बल दाई, हाम्रो एम दाई, पूर्ण दाई, यता झलक दाई, मन्जु दिदी, धीरेन दाई हुनुहुन्छ, यता रिता दिदी हुनुहुन्छ, शिला भाउजू हुनुहुन्छ, यता शिरीष राजा हुनुहुन्छ, यता निलम दिदी हुनुहुन्छ, मनोज दाई हुनुहुन्छ, हाम्रो भेना राकेश भेनाजु हुनुहुन्छ। Thank you so much. यो पाल्पा श्रिनगर समाज हङकङको राकेश भेनाजु, राकेश नेउपाने होइन। Thank you so much भेनाजुलाई भन्दै सबैलाई thank you so much भन्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। पाल्पाली ढाका टोपीले सम्मान गर्नको लागि केन्द्रीय अध्यक्ष रिता दिदीले मागेको चिनो ल हो
सम्मान गर्नको यहाँलाई गर्न खोज्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई यो ताली बजाई सम्मान स्वरूप ताली बजाइदिनु यहाँलाई हार्दिक
ल
मिलाउनु होला।
ल एकदम यो तिहारकै टोपी चेलबेटीले लगाइदिएको है यो चाहिँ।
यसको साइज चाहिँ हजुरहरूले साट्नु होला, अहिले यहाँ मिक्स छ।
ल
ए
ल बलदाईलाई पनि ल
हुन्छ, बल्ल हिजो नि पालपाली भइएको थियो, आज अलि भइएन कि जस्तो लाग्थ्यो, अब नि भइयो है।
बल्ल पालपालीको पहिचान ठ्याक्कै अब भयो।
अब भइयो,
पाल्पा झलक दाई ल निकै राम्रो।
हुन्छ हुन्छ
ल
टोपीको
ढाका टोपी हो, यही टोपी लाएर हिजो स्टेजमा बस्न पाएको भए त हाम्रो पाल्पा त
मैले त हिजै होला भन्ने सोचेको थिएँ कि, हिजोको त्यो प्रोग्राम
ठिक छ। बाछ गर्नुपर्ने आज यो राम्रो छ एकदम। हिजो त आफ्नै पोसाक लाएर आउने हो नि।
ल यहाँ पढ्नु
चोली राम्रो, टोपी राम्रो, ढाका। ल
टोपी नभए नि पाल्पाली चेलीले लगाइदिएको, पाल्पाली
पाल्पाली चेली।
रानी, इलाक रानी, इलाक रानी।
ल बसन्त दाई, ए मनोज दाई, हामी यहाँ बाबुको मान्छे त यता बाहिर बसेको छ, हजुर तान्छन् कि दाइ जानु त, जानु।
रानी क्या रानी, रानी।
हाम्रो पनि
ल ल ल
होइन यहाँ छ, साट्नु न।
ल बसन्त दाई, ल है,
मिल्छ भने त्यो
तपाईँलाई हुन्छ क्या, तपाईँलाई ठुलो चाहिन्छ नि। ए
ल आहा दामी आयो।
दाइको हो, दाइको कति राम्रो टोपी।
बसन्तलाई अलिक सानो चाहिन्छ क्या हो?
छैन छैन दाइ।
मिल्यो बसन्तलाई मिल्यो। ल ताली। ल यता राकेश भेनाजुलाई।
ल यो चेली बनाइयो है आजबाट फेरि। धेरै ठुलो चाहिन्छ मलाई त बहिनी।
ए अँ बसन्त दाईको।
यो त साटेर ठुलो लगाइदिनु भयो।
ल यता मनोज दाईलाई।
कस्तो राम्रो
आहा कति राम्रो, ल दामी भयो, दामी।
अब धीरेन दाइलाई अनि भाइलाई
धीरेन दाई ल, ए पाल्पाको दाई धीरेन दाई, ल पाल्पाको दाईलाई, ए धीरेन शाक्य दाईलाई यहाँ प्रतिष्ठानको तर्फबाट।
निर्लाई नै हो, पुग्छ क्या भाइलाई पनि पुग्छ क्या, यो भाइलाई।
ए हो र, आहा लौ त मनोज दाई, त्यसो भए ल त मलाई पनि यो भिडियो छ यहाँ, ल त छेक्के छ। ए ल यहाँ हाम्रो एकदम ब्याडमिन्टनको फेरि यस्तो राम्रो प्लेयर हुनुहुन्छ उहाँ फेरि।
अब निरे ल
ए म त झन् कति राम्रो।
सानोलाई ट्याक्कै पुग्यो टोपी पनि।
ल धन्यवाद छ दिदीलाई, thank you so much. अझै ठुलो यो छ होला।
साटो
ल
हाम्रो पाल्पाली हो नि त।
ल भतिजलाई पनि ल नमस्ते।
धन्यवाद। हाम्रा लोक दैनिकी संघका अध्यक्ष लोक गायिका रिता थापाज्यूलाई हाम्रा यो आयोजकज्यूलाई जुन ढाका पाल्पा र पाल्पा सम्मानहरू उहाँलाई धेरै धेरै
कस्तो राम्रो, ल धन्यवाद छ दिदीलाई। ल धन्यवाद छ। हामी त टोपी पनि लायौँ। Thank you so much Rita दिदी, निकै रमाइलो भयो है।
ताली बजाइ।
ढाका टोपी, आहा पालपाल ढाका टोपी हामी लगाएका छौँ।
र त्यसपछि हाम्रा यस पाल्पा श्रिनगर समाज हङकङका उपाध्यक्ष कलाकार गायिका सबै
सर्लक्कै thank you so मच दिदीलाई, त्यही भन्न चाहन्छु। ल मन्जु दिदीलाई पनि सम्मान गर्दै हुनुहुन्छ है रिता दिदीले।
र सम्मान गर्ने सम्मान गर्दै हुनुहुन्छ रिता थापाज्यू
Thank you दिदीलाई, thank you so मच.
र उपाध्यक्ष मन्जु थापा।
ल बधाई छ दिदीलाई, ल thank you so much दिदी, धन्यवाद छ है।
ल उहाँलाई धन्यवाद दिदी, राष्ट्रिय दैनिकी संघका अध्यक्ष
धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालक हाम्रो पाल्पा श्रिनगर समाज हङकङका सचिवज्यू झलक थापा मगरज्यू अनि अध्यक्षज्यू लगायत निवर्तमान अध्यक्षज्यू, मगर सङ्घ हङकङका अध्यक्षज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, नेपालबाट आउनुभएका कलाकार आदरणीय दाई धीरेन शाक्य दाई अनि साथीहरू श्री शिवकोटा, भीमा साधु मगर, नारायण दाईलाई धेरै सम्झिराखेका छौँ। दाई अहिले अमेरिका सायद पुगिसक्नुभयो होला, उड्दै हुनुहुन्छ होला, एकदम धेरै सम्झिरहेका छौँ। अनि पाल्पा श्रिनगर समाज हङकङसँग आबद्ध हुनुभएका र हामी कलाकारहरूलाई माया गरेर यहाँसम्म पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमस्कार छ। यहाँ चाहिँ नि बोल्नुभन्दा पनि यहाँहरूसँग छुट्टिनलाई चाहिँ अलिक गाह्रो होला जस्तो भइरहेको छ। धेरै धेरै धन्यवाद छ हजुरहरूको यो माया, यो सम्मानले हामीलाई धेरै ऊर्जा थपिराखेको छ। अझै कलाकारितामा र हामी लागेको क्षेत्रमा अझै धेरै केही गर्नु छ भन्ने चाहिँ महसुस भइराखेको छ। तपाईँहरूले हामीलाई स्थान दिनुभयो अनि समय दिनुभयो, माया दिनुभयो, सम्मान दिनुभयो, धेरै धेरै धन्यवाद। यो हङकङ हामी पाल्पा समाजप्रति ऋणी छौँ। यो गुण हामीले तिर्न सक्छौँ या सक्दैनौँ, आउने दिनहरूमा कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
मेनुकोस केही खायो? मेनुकोस केही खाने खानेकुरा
दाइ पालो पालो
मैले त भयो, मलाई
इच्छा लाग्छ।
दाइ
खाना।
धन्यवाद। हाम्रा लेखलोहरी प्रतिष्ठानका अध्यक्ष सीता थापाज्यूलाई र हाम्रो यो जुन पाल्पा साङ्गीतिक साँझमा हिजो कलाकार नेपालबाट आउनुभएको थियो र हामीलाई अत्यन्तै खुसी लागेको छ, किनकि हिजो हाम्रो कार्यक्रम पाल्पा साङ्गीतिक साँझ कार्यक्रम अत्यन्तै सफल भएको छ।
नातियान।
धन्यवाद महासचिव हेम भाइ। पाल्पा श्रिनगर समाजको वर्तमान अध्यक्ष पूर्ण दलामीज्यू, संस्थापक अध्यक्ष गणेशज्यू लगायत हाम्रो नेपालबाट आमन्त्रित कलाकार भाइ बहिनीहरू र लाङ्गाली कलाकार समाजका अध्यक्ष निलम बहिनी लगायत सम्पूर्ण पाल्पाली भाइ बहिनीहरूलाई मेरो तर्फबाट र मगर सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र मलाई यो पाल्पा श्रिनगर समाजले यस्तो कलाकारहरूसँग भेट हुने त्यो अवसर मिलायो। मैले पाल्पा श्रिनगर समाजलाई अति नै हृदयबाटै धन्यवाद दिन चाहन्छु। यति भन्दै अब बिदाई हाम्रो कार्यक्रम रहेको छ। यहाँहरूको बिदाई भन्न चाहन्छु र यहाँहरूको भविष्यमा उत्तर उत्तरको कामना गर्न चाहन्छु।
अध्यक्ष पूर्ण दलामी, पाल्पा सिंह समाज हङकङका अध्यक्ष पूर्ण दलामीज्यूलाई हार्दिक अनुरोध छु। र त्यसपछि कार्यक्रम लगत्तै फोटो सेसन यहाँहरूले गर्न सक्नुहुनेछ र म भन्दैमा बिदा हुँदै म यो समापन गर्नु लागि पाल्पा सिंह समाज हङकङका अध्यक्ष पूर्ण दलामीज्यूलाई हार्दिक अनुरोध छु। धन्यवाद।
संस्थापक अध्यक्षज्यू, नेपालबाट आउनुभएका हाम्रा कलाकारज्यूहरू, यस पाल्पा श्रिनगर समाजका कार्य समिति सदस्यहरू, साथै कलाकारज्यूहरू र उपस्थित सम्पूर्णमा म आज पनि फेरि हिजो जस्तै आज पनि जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हाम्रो नेपालबाट हामीले निम्ता गऱ्यौँ, हामीले चाहिँ नेपालबाट अनि चाहिँ हामीलाई चाहिँ आउनुभयो, माया गरेर आउनुभयो, उहाँहरूले प्रस्तुत गर्नुभयो, धेरै नै रमाइलोको साथ प्रस्तुत गर्नुभयो, सम्पन्न गर्नुभयो, खुसी लाग्यो। र यहाँ उपस्थित हाम्रो कार्य समितिका सदस्यहरू साथै बाहिरबाट पनि माइती भर्ती सबै